सानो कविता लेखेको थिएँ। कविता यही आजको अस्ति हाम्रो दुईदेखिको सेवाको बिचमा भएर यसान मैले पनि पाएको आशिष हो अनि हामी सबैले नै पाएका छौँ। अब लेखे तापनि भन्ने भाव शैली चाहिँ आउँदैन, मिल्दैन, तर पनि सुनिदिनुहोस् ल। हे जवान, शीर्षक चाहिँ छ प्रश्न छ तिमीलाई। हे जवान प्रश्न छ तिमीलाई, यहाँ के गरिरहेका छौ? हे जवान प्रश्न छ तिमीलाई, यहाँ के गरिरहेका छौ? जिउँदो बलिदान गर्ने कि अलमल्ल परिरहेका छौ? पेन्सिलको बाहिरी कलर जस्तै रङ्गी चङ्गी जीवन देखाउँदैछौ कि? पेन्सिलको बाहिरी कलर जस्तै रङ्गी चङ्गी जीवन देखाउँदैछौ कि ख्रिस्टको निम्ति दिनहुँ मर्न तयार छौ? सिम्सन र दलिला जस्तै जीवन देखाउँदैछौ कि जटामसीको सुगन्ध छर्दैछौ? सिम्सन र दलिलाको जस्तै जीवन देखाउँदैछौ कि जटामसीको सुगन्ध छर्दैछौ? दिनाको जस्तै साथीहरूको सम्बन्धमा परेर भ्रष्ट हुँदैछौ कि आमा बाबुको आँसु र कष्ट देख्दैछौ? हे जवान के बोकेका छौ दाउरा इसाकले झैँ जलाउन आफैलाई? हे जवान के बोकेका छौ दाउरा इसाकले झैँ आफैलाई जलाउनलाई? कि गरेका छौ सबै बलिदान देखाउन र घमण्डी तुल्याउन आफैलाई? चङ्गा झैँ आकाश छेड्ने विचार नगरौँ है जवान। चङ्गा झैँ आकाश छेड्ने विचार नगरौँ है जवान। रुथ झैँ नम्रताले भरिएको बलिदानी विश्वासी बनौ है जवान। टाउको हलाउँदै आँसु झार्दै केवल वचन सुन्ने मात्र होइन नबनौ। टाउको हलाउँदै आँसु झार्दै केवल वचन सुन्ने मात्रै नबनौ। निर्णय गर रुथले झैँ पछ्याउन नाओमीलाई, मण्डली रूपी खेतमा भेटाइयोस् तिमीलाई। हुन्छ, धन्यवाद।